दर्शकवृन्द नमस्कार। आज म बृहस्पति ग्रह कुण्डलीको कुन भावमा रहँदा कस्तो फल दिन्छन्, साधारणतया फलादेशको बारेमा मैले बताउन गइरहेको छु। साधारणतया यदि कुण्डलीमा बृहस्पति ग्रह प्रथम, द्वितीय, चतुर्थ, पञ्चम, चतुर्थ, पञ्चम, अष्टम, सप्तम, अष्टम, नवम, दशम, एकादश, द्वादश यी 12 भावमा के के फल दिन्छन्। यदि प्रथम भावमा यदि बृहस्पति बसेका छन् भने बृहस्पतिलाई गुरु पनि भनिन्छ र यदि गुरु प्रथम भावमा बसेका छन्, कसैको पनि कुण्डलीमा यदि गुरु प्रथम भावमा बसेका छन् भने व्यक्ति बुद्धिमानी हुन्छ, ज्ञानवानले पूर्ण भएको व्यक्ति हुन्छ, एक अर्कोलाई इज्जत गर्ने खालको व्यक्ति हुन्छ र शुभ मानिन्छ। छोटकरीमा लेखौँ, बुद्धिमानी, बुद्धिमानी, बुद्धि भएको व्यक्ति, ज्ञानी माने, ज्ञानवान, बुद्धिमानी ज्ञानी व्यक्ति हुन्छ र शुभ मानिन्छ। यस्तै गरेर यदि बृहस्पति ग्रह, गुरु ग्रह यदि द्वितीय भावमा छन्, धन भावमा छन् भने व्यक्ति धनी हुन्छ, व्यक्ति धनी हुन्छ, सम्पत्ति कमाउन सक्छ त्यसले, असल वाणी पनि असल हुन्छ। यो वाणीको भाव पनि हो द्वितीय भाव। बृहस्पति यदि द्वितीय भावमा छन् भने वाणी पनि असल रहला। त्यस्तै गरेर बुद्धिमानी त हुने नै भयो, यसमा बुद्धिमानी नै गनिन्छ। व्यक्ति ज्योतिषी हुन सक्छ, ज्योतिष ज्ञान आर्जन गर्ने खालको हुन सक्छ, ज्योतिषी हुन सक्छ। त्यस्तै गरेर न्यायकर्ता हुन्छ, अर्कोलाई न्याय दिलाउने खालको व्यक्ति हुन्छ, अन्याय मन पर्दैन, शत्रुहन्ता पनि हुन्छ, धर्मी पनि हुन्छ, धर्मी न्यायी, यसरी जान्न सकिन्छ। यदि बृहस्पति ग्रह गुरु ग्रह तृतीय भावमा बसेका छन् भने व्यक्ति पराक्रमी हुन्छ, पराक्रमी हुन्छ, दाम्पत्य जीवन सफलता, दाम्पत्य जीवनमा उसले सफलता प्राप्त गर्न सक्छ, दाम्पत्य जीवन राम्रो हुन्छ, दाम्पत्य जीवन राम्रो हुन्छ र व्यक्ति असल पराक्रमी हुन्छ, आय राम्रो रहन्छ, आय आम्दानी व्यक्तिको राम्रो रहन्छ। धर्म दृष्टि, सातौँ दृष्टि यहाँ जान्छ। दृष्टिको बारेमा पनि बताउँदा पाँचौँ, सातौँ, नौ दृष्टि हुन्छ बृहस्पतिको। यदि यहाँ बृहस्पति बसेका छन् भने यहाँदेखि गन्दै जानुपर्ने हुन्छ। पाँचौँ 1 2 3 4 5, सन्तान भावमा पनि बृहस्पतिको दृष्टि जान्छ। सातौँ भनेको 5 यो भयो, 6 7 यो धर्म भाग्य भावमा पनि बृहस्पतिको दृष्टि जान्छ। नवौँ भावमा पनि बृहस्पतिको दृष्टि गएको हुन्छ। 1 2 3 4 5 6 7 8 9 आय भाव, धन सम्पत्ति आयमा पनि दृष्टि गएको हुन्छ। तसर्थ आय भाव पनि व्यक्तिको राम्रो रहन्छ। सातौँ भावमा दृष्टि हुनाले जीवन, दाम्पत्य जीवन राम्रो र जहाँ बसेका छन् पराक्रम भावमा बसेका हुनाले पराक्रमी व्यक्ति हुन्छ। यसरी बुझ्नुपर्ने हुन्छ। दृष्टि 5 7 9 गुरुको रहन्छ। त्यसो भने त्यस्तै गरेर यदि चतुर्थ भावमा बृहस्पति ग्रह बसेका छन् भने यो मैले साधारणतः फलादेश बताउँदैछु। बृहस्पति नीचका पनि हुन सक्छन्। यदि उच्चका हुनको लागि 4 को अङ्क हुनुपर्छ। यदि 4 को अङ्कमा बृहस्पति कहीँ पनि बसेका छन् भने उच्च र 10 को अङ्कमा यदि बृहस्पति बसेका छन् भने नीच मानिन्छन्। नीच राम्रो हुँदैन, केही फल अपोजिट हुन सक्छ भने उच्चमा पूर्ण फल दिने शक्ति रहन्छ। स्वगिरी आफ्नो घरमा बसेका छन् बृहस्पति भने पनि राम्रो हुन्छ र शुभ घरमा बसेका बृहस्पति राम्रो हुन्छ। शत्रुसँग बसेका छन् भने केही नराम्रो हुन्छ। त्यसरी बुझ्नुपर्ने हुन्छ। साधारणतया भाव अनुसारको बृहस्पतिले यसरी फल प्राप्त गर्छन् अर्थात् दिन्छन्। यदि पञ्चम भावमा बृहस्पति गुरु या चतुर्थ भावमा यदि बृहस्पति बसेका छन् भने, चतुर्थ भावमा यदि बृहस्पति बसेका छन् भने व्यक्ति भ्रमणशील हुन्छ, देश विदेश घुम्न सक्छ, भ्रमण गर्न सक्छ देश विदेशमा, त्यो त हुन्छ नै। माता सुख प्राप्त गर्न सक्छ, माता सुख, आमालाई सुखी बनाउन सक्छ, आमा निरोगी रहलिन् र आमाको माया पनि पाउन सक्छ व्यक्तिले, आध्यात्मिक खालको हुन्छ, त्यसरी बुझ्न सकिन्छ। दर्शकवृन्द, यस्तै गरेर यदि पञ्चम भावमा बृहस्पति छन् भने, पञ्चम भावमा यदि बृहस्पति छन् भने व्यक्ति पढाइको भाव पनि हो, सन्तानको भाव पनि हो र शिक्षाको बारेमा राम्रो रहनेछ, शिक्षामा मद्दत मिल्नेछ। यदि बृहस्पति पाँचौँ भावमा बसेका छन् भने शिक्षामा सफल रहला। त्यस्तै गरेर व्यक्ति सन्तानवान होला, सन्तान होलान्, सन्तान हुनेछन्, ज्ञानी हुनेछ, बुद्धिमानी हुनेछ, धर्म उच्च शिक्षा प्राप्त गर्न सक्ने हुनेछ, वाणी राम्रो हुनेछ, ज्योतिषी हुनेछ, वाणी राम्रो रहनेछ, ज्योतिषी हुनेछ, त्यस्तो व्यक्ति हुन सक्छ। यदि छैटौँ भावमा बृहस्पति ग्रह बसेका छन् भने व्यक्ति शत्रुहन्ता हुनेछ, रोग रिपु ऋणको भाव हो, व्यक्ति शत्रुहन्ता हुनेछ, राम्रै मानिनेछ। तर यदि रोग भयो भने पेटको समस्या हुन सक्छ, पेटको रोग हुन सक्छ, पेटको रोगी के ग्यास्ट्रिकहरू जस्ता केही अन्य केही रोग पनि हुन सक्छ, त्यति खराब त होइन। र अलिकता के छ भने व्यय पनि गराउँछन्, खर्च गराउँछन्, दृष्टि चाहिँ खर्चमा व्यय भावमा हुन्छ, व्यय पनि हुन सक्छ, त्यसमा नकार्न सकिँदैन। र व्यक्तिले अचल सम्पत्ति प्राप्त गर्न सक्छ, अचल सम्पत्ति पनि, अचल सम्पत्ति प्राप्त गर्न सक्छ। दृष्टिको बारेमा मैले बताएँ, पाँचौँ, सातौँ, नौँ, 1 2 3 4 5 यहाँ दृष्टि रहन्छ दशौँ भावमा, 6 7 यहाँ रहनेछ, 8 9 धन भावमा रहनेछ। यसरी दृष्टि हेर्नुपर्नेछ। जहाँ दृष्टि हुन्छ तिनले त्यो भावको काम गरेका हुन्छन्। यस्तै गरेर यदि सप्तम भावमा बृहस्पति छन् अर्थात् गुरु छन् भने दाम्पत्य जीवन, विवाहको भाव हो, पार्टनरसिपको भाव हो, दाम्पत्य जीवन राम्रो हुनेछ। दाम्पत्य जीवन राम्रो, दाम्पत्य जीवन राम्रो होला। यदि बृहस्पति एक्लै बसेका छन् भने शुभ मानिँदैनन्। बृहस्पति गुरु उदाहरणको लागि एउटा जोगीलाई धन सम्पत्ति, धन पनि चाहिँदैन, सन्तान पनि चाहिँदैन, विवाह पनि चाहिँदैन, तसर्थ एक्लै बसेका छन् यी घरहरूमा भने धन चाहिँदैन, दोस्रो भाव सन्तान चाहिँदैनन्, पाँचौँ भाव विवाह चाहिँदैन, सातौँ भाव। यदि यी भावमा एक्लै बसेका छन् भने केही पूर्ण फल नदिएर अलि नराम्रो फल पनि दिन सक्छन्। एक्लै नभएको अति राम्रो मानिन्छ। त्यस्तै गरेर सप्तम भावमा दाम्पत्य जीवन राम्रो हुनेछ, बनाउनेछन्, एक्लै नभए अति राम्रो, व्यक्तित्व राम्रो रहनेछ, वाणी एकदम वाणी राम्रो। दृष्टि मैले यहाँ बताए अनुसार हेर्नुपर्ने हुन्छ। वाणी राम्रो हुनेछ र सुमधुर वाणी बनाउनेछ, पराक्रमी बनाउनेछ, पराक्रमी बनाउनेछ, शुभ नै मानिन्छ। यदि अष्टम भावमा बृहस्पति ग्रह बसेका छन् भने व्यक्ति अष्टम भावका बृहस्पति त्यति नराम्रो मानिँदैन, दीर्घायु गराउँछन्, लाभ नै दिन्छन्, त्यस्तो नराम्रो केही हुँदैन। र पेटको केही समस्या भने हुनसक्छ, रोग हेर्दा पेटको समस्या भने हुनसक्छ, पेट रोगी पनि हुनसक्छ, पनि कहिलेकाहीँ यस्तो हुन पनि सक्छ, बनायो भने पेटको रोग, र शुभ नै मानिन्छन्, शुभ नै मानिन्छन्। यसरी हेर्नुपर्ने हुन्छ। यदि नवम भावमा बृहस्पति यदि बसेका छन् भने व्यक्तित्व राम्रो रहनेछ। यो भाव आध्यात्मिक धर्मको भाव हो, भाग्यको भाव हो। यहाँनिर बृहस्पति गुरुलाई राम्रो मान्न सकिन्छ। व्यक्तित्व राम्रो, व्यक्तित्व राम्रो रहनेछ। मान सम्मान पाउनेछ व्यक्तिले, मानी सम्मानी रहनेछ। पराक्रमी हुनेछ, ज्योतिषी हुनेछ, पराक्रमी ज्योतिषी, यस्ता कामहरू उसले गर्न सक्छ। त्यस्तै गरेर यदि दशम भावमा बृहस्पति गुरु यदि दशम भावमा बसेका छन् भने व्यक्तिले नाम कमाउने खालको नामी व्यक्ति रहनेछ, त्यसको कर्म त्यस्तो रहनेछ, आय आम्दानी राम्रो रहनेछ, दृष्टि यहाँ रहन्छ, सातौँ दृष्टि, आमालाई सुख मिल्नेछ, आमा सुखी, माताको भाव हुनाले घर हृदयको भाव पनि भनेर भनिन्छ र आय आम्दानी पनि राम्रोको साथै यदि व्यक्तिलाई ऋण भए पनि व्यक्तिले सहन सक्ने शक्ति, त्यो ऋण कसरी सुल्झाउने, त्यो पचाउन सक्ने शक्ति तरिका प्राप्त उसले गर्छ र राम्रै मानिन्छ। एकादश भावमा यदि बृहस्पति ग्रह बसेका छन्, लग्न कुण्डलीमा कसैको पनि यदि एकादश भावमा बृहस्पति बसेका छन् भने एक्लै भए त्यति राम्रो मानिँदैन। जस्तो यहाँ मैले बताएँ, एक्लैमा शुभ हुँदैनन्। पञ्चम भाव, सप्तम भाव, धन सम्पत्ति पनि चाहिँदैन, विवाह पनि चाहिँदैन, गुरुको लागि विवाह पनि चाहिँदैन, सन्तान पनि चाहिँदैनन्, कुनै आय आम्दानी पनि चाहिँदैन। यसरी यदि एक्लै छन् भने केही थोरै अशुभ हुन्छन्, कसैको साथमा छन् भने अति शुभ भनेर मानिन्छ, नोक्सानदायक पनि हुन सक्छन्। यदि व्यक्ति एकादश भावमा यदि बृहस्पति ग्रह बसेका छन् भने एक्लै भए नराम्रो, नोक्सान हुन सक्छ। पसिनाको कामबाट कमाएको धन हुन सक्छ, धनी हुन सक्छ, पराक्रमले गरेको धन आर्जन गर्न सक्ने हुन्छ, बुद्धि राम्रो हुनेछ, सन्तान सुखी हुनेछ, सन्तान प्राप्त, सन्तान सुखी हुनेछ। व्यापार व्यवसाय गरे पनि राम्रो हुनेछ, व्यापारी भनेर छोटकरीमा बुझौँ। दर्शकवृन्द, यस्तै गरेर यदि द्वादश भावमा अर्थात् 12औं भावमा यदि बृहस्पति ग्रह बसेका छन् भने अलिकता 12औं भाव 6, 8, 12 यी भाव त्यति राम्रो भाव होइनन्, रोगी पनि हुन सक्छ। एक किसिमले रोग लेखेर सङ्केत गरौँ, रोगहरू केही हुन सक्छन्। तर अलिकता अल्छीपन व्यक्तिमा रहन्छ, व्यय भाव हो, अल्छी व्यक्तिमा रहला। अल्छीपन छ भने आय आम्दानी कम हुन सक्छ। तर आय आम्दानी कम भए पनि कसरी ऋणबाट बच्ने त, ऋण रोग रिपु कसरी बच्ने त भन्ने उसलाई आइडिया आउँछ, उसले बचाउन सक्ने शक्ति एउटा रहन्छ। यस्तो बृहस्पति ग्रहले बनाउँछन्, त्यति मध्यम खालको भनेर मानिन्छ। ऋणबाट बचाउँछन् बृहस्पति ग्रहले छन् भनेर यसरी बुझ्नुपर्ने हुन्छ। दर्शकवृन्द, यसरी बृहस्पति ग्रह 12औं भावमा के के फल दिन्छन् त कुण्डलीको, यो मैले बताएँ। यस्तै किसिमले फलादेश गर्दा अर्थात् कुण्डली हेर्दा बृहस्पति ग्रह कुन भावमा, केन्द्रमा, त्रिकोणमा, दुष्ट स्थानमा, क्रूर स्थानमा कहाँ बसेका छन् त्यसरी हामीले हेरेर फलादेश गर्नुपर्ने हुन्छ। शत्रुसँग बसेका छन्, मित्रसँग बसेका छन्, उच्चका छन्, निचका छन्, त्यसरी र दृष्टि कहाँ कहाँ छ त्यो हेरेर हामीले बृहस्पति ग्रहको बारेमा फलादेश गर्नुपर्ने हुन्छ। साधारणतया यसरी हामीले हेर्न सकिन्छ। दर्शकवृन्द, यसरी नै अन्य भिडियोहरू लिएर फेरि अर्को आउँदो भिडियोमा उपस्थित हुनेछु। तपाईँ अझैसम्म पनि सब्स्क्राईब गर्नुभएको छैन भने सब्स्क्राईब गर्नुहोस् च्यानल र कुण्डली हेर्ने तरिका बनाउने तरिकाहरू सिक्नुहोस्, ज्ञान आर्जन गर्नुहोस्। हस्त नमस्कार।